लियो सिंह राशि।
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशि दोस्रो भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। आज तपाईले घरमा नयाँ अतिथिको सत्कार समेत गर्न पाइने संकेत ज्यादा देखिएको छ। अनि द्वितीय भावलाई बाणीको भाव पनि मानिन्छ, जसका प्रभावले बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढंगले बन्ने, बोली बिक्ने खाले समय मान्न सकिन्छ। अनि द्वितीय भावलाई अचल सम्पत्तिको भाव पनि मानिन्छ। त्यसकारणले आज गरेको अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिलाई तपाईले सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ, जसका कारणले मन पनि आनन्दित रहन पाउनेछ। त्यस्तै गरी कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। कुल कुटुम्बको सरसहयोगबाट थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि यी खाले क्रियाकलापहरूमा अलि सक्रियतापूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईलाई आजको दिनमा जुट्नेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय भावको चन्द्रमा ग्रह छ, अलि अल्छी प्रवृत्ति रहन्छ कि शारीरिक आलस्यता अल्छीपनाले गर्नाले पाएको मौका गुम्छ कि भन्ने संकेत छ। त्यसकारणले त्यसलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न भने आवश्यक देखिन्छ। होइन भने धन सञ्चय गर्ने खाले समय छ आज तपाईँले। त्यस्तै गरी सामाजिक पद प्रतिष्ठाबाट नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। अरू दिनभन्दा अध्ययनमा पनि अलि बढी रुचि बढ्ने संकेत देखिन्छ। सामान्य चुनौतीको सामना गर्नु परे तापनि अडिग भएर अगाडि बढ्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। आज तपाईँको सफलताको दिन मान्न सकिन्छ। अल्छीपना त्यागेर पूर्व तयारी पूर्व टिपोटका साथ कुटुम्बजनको सरसल्लाह परामर्श साथ सहयोग लिएर अगाडि बढ्नु तपाईँको लागि अत्यन्तै शुभ मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा आज समग्रतामा हेर्दा त उन्नतिकारक समय नै छ, तर थोरै त्यो अल्छीपनाले गर्नाले केही कमजोर हुन्छ कि भन्ने संकेत हो। अध्ययनलाई थोरै समय छुट्याउनु होला अनि पूर्व तयारी गर्नुहोला। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको मध्य अवधिमा केही उतार चढाव केही खाले झमेलाहरू आइलागे तापनि अन्ततः त्यसबाट छुटकारा पाउनुहुनेछ। तपाईँको जित हुनेछ। हाकिम वर्ग तपाईँप्रति नतमस्तक बन्नेछन्। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय भनेर भन्न सकिन्छ, किनभने द्वितीय चन्द्रमा ग्रह छ, धन सञ्चय गर्न पाइनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म समेत लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता भने आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्यवधिमा केही खटपट देखिन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाईँ आफूले लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले भने आजको दिन अरू त्यस्तो धेरै समस्या त होइन, के अल्छीपना, शारीरिक आलस्यता पैदा हुने ती खाले सङ्केतहरू देखिन्छ। त्याग्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अल्छीपना त्यागेर अगाडि बढ्दाखेरिमा आज आर्थिक उन्नति गर्ने खाले समय रहेको छ। तपाईँको पहिलादेखिको परिश्रमको आर्जन लिने खाले समय रहेको छ। अलि सक्रियतापूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज कामले भन्दा पनि बोलीले अरू व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय रहेको छ। जिम्मेवारी ग्रहण गर्नु राम्रो हुन्छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि समेत धर्म कर्ममा तपाईँ प्रवृत्त रहने, बोली बिक्ने खाले समय रहेको छ। नयाँ योजना केही छन् भने अगाडि बढाउनुहोला। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।